साथीहरू नमस्कार, फेरि पनि हाम्रो च्यानलमा स्वागत छ तपाईहरुलाई है। आज म विशेष गरी हाम्रो श्रीमान श्रीमतीको झगडा हुँदाखेरि श्रीमतीहरू धेरै दिनसम्म ठुसुक्क परेर ठुस्केर पनि कोही माइत गइदिने, कोही चाहिँ खाना नपकाइदिने गर्नुहुन्छ र अब त्यस्तो अवस्थामा श्रीमानले आफ्नो कामहरू फकाउनको लागि चाँडै आफ्नो श्रीमतीजीलाई कसरी फकाउने त है। सुरुमा त हामीले श्रीमतीजीको चाहिँ एकदम बयान गर्नुपर्ने हुन्छ है, चाहे त्यो राम्रै होस् या नराम्रै होस्। सुरुमा मेकअप गर्दाखेरि श्रीमतीले कहिले सोध्छ नि, बुढा म कस्तो भएँ भन्छ, फर्स्ट क्लास परेर आँखा चिम्लेर यस्तो गरिदिने के, किनभनेदेखि त्यो मेकअपले त जसलाई पनि राम्रो बनाउँछ नि, नराम्रो त कसैले बनाउँदैन। तपाईँले रानु मण्डललाई मेकअप गरेको देख्नुभयो होला, कस्तीबाट कस्ती भइन्। पहिलो कुरा मेकअपको तारिफ खुलेर गरिदिनुहोस् के। दोस्रो कुरा चाहिँ लगाएको ड्रेस, जहिले पनि श्रीमतीले कुनै ठाउँ घुम्न जाँदा भन्दा पहिलाखेरि देखाउने भनेको आफ्नो बुढालाई हो के, बुढा म कस्ती भयो हेर्नुहोस् त, हेर्नुहोस् त, अनि एक टिकटक बनाइन्छन्, 25-30 वटा फोटो खिच्छन्, अनि मात्र उनीहरू बाहिर निस्कन्छन्, नभए ढोकाबाट बाहिर निस्कन्छन्। अनि भनिदिने लगाएको ड्रेस दामी छ, पकाएको खाना, बुढीले पकाएको खानामा जहिले पनि तारिफ गर्नु साथीहरू, किनभनेदेखि चाहे त्यो नुनिलो होस् या मिठो नहोस् है, तर तारिफ चाहिँ गर्नैपर्छ, नभए चाहिँ भोलिदेखि तपाईँहरूले खाना आफै पकाउनु पर्ने अवस्था आउन सक्छ। यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ नि केटीलाई जहिले पनि केटीलाई जहिले पनि के मनपर्छ, झुट कुरा मनपर्छ के। सत्य बोल्दा त केटीहरूले विश्वासै गर्दैन, त राम्रै छैनस् भन्दा ठुस्किन्छ, तिमीलाई यो मेकअप ड्रेस सुहाएन भन्दा घुर्किन्छ हो। त्यसैले चाहिँ सुहायो भन्दिनँ कि, एकदम सुहाएको छ भने केटीलाई जहिले पनि ओभर कुरा भनिदियो भने मक्ख हुन्छ, आहा म यस्तै छु भनेर। तर चाहिँ अरूसँग कहिले पनि केटीहरूलाई तुलना गर्नु चाहिँ हुँदैन है। केटी भनेको श्रीमतीजीलाई चाहिँ अरूको श्रीमतीसँग तुलना नगर्नु, त्योसँग पनि तुलना गरेको चाहिँ नि उनीहरूले राम्रो मान्दैन, किनभनेदेखि त्यो फलानाको श्रीमती यति राम्री, यति कमाउँछ, यस्तो छ भन्ने उनीहरूलाई थाहा हुन्छ के फलानाको बुढीहरू हो। हामीले पनि फलानाको बुढीभन्दा तिमी खतरा छौ, अर्की सीताभन्दा तिमी राम्रै छौ भनिदियो भने त्यो चाहिँ झुटै हो, किनभनेदेखि ऊभन्दा ऊ अलरेडी नराम्रै हुन्छ कि, उसलाई थाहा हुन्छ यस्ता कुराहरू। त्यसैले कसैसँग पनि कम्पेयर नगर्ने, तुलना नगर्ने। उसले राम्रै कमाइमा राम्रै हुनसक्छ, सीता राम्रै देखिनमा राम्रै हुनसक्छ, यता गीता कमाइमा राम्रै हुनसक्छ, सीता उता बेरोजगार हुनसक्छ, यता सीता रोजगार हुनसक्छ। यस तुलना चाहिँ नगरिदिने अनि धेरै निगरानीमा नराख्ने, श्रीमती हो भन्दैमा कोठामा थुनेर राख्ने, 24 घन्टा कथा छस् बुढी भन्ने, यता आफू काममा गएको टाइममा शङ्का खाने त्यसो गर्नु हुँदैन होइन। निगरानीमा धेरै राख्नु, किनकि मान्छे भनेको एउटा आजाद पन्छी हो कि, खुल्ला पन्छी हो, खुल्ला आकाशमा रमाउन चाहने जीव भनेको मान्छे हो कि। त्यसैले कसैलाई पनि हदभन्दा बाहिर चाहिँ निगरानीमा राख्नु हुँदैन। उसले चाहिँ चाहेको कुरा गराउनु दिनु, माइत जाने मन लाग्ला, हुन्छ बुढी जाऊ भनिदिने हो। हुन त केटाहरू माइत जान्छु भनेपछि हुरुक्क हुन्छन् बुढी, होइन बुढी माइत जान्छु भनेपछि केटाहरू हुरुक्क हुन्छन्, तर जान दिनुपर्छ है। त्यो हुन्छ तिमी जाऊ, तिम्रो कति दिन बस्ने मन लाग्छ बसेर आऊ भन्ने, त्यस्तो गर्ने। अर्को कुरा चाहिँ बेला बेलामा खर्च के कसो छ सोध्ने हो। सबैको बुढी कमाउने हुन्छन् भन्ने हुँदैन, कतिपयहरू बुढाको कमाइमा भर परेर बसेका हुन्छन्। कहिलेकाहीँ साथीसँग जाँदाखेरि बजारमा मेकअप किन्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा साथीहरू बुढीलाई के छ खर्च यसो छ है, चाहिएको ठाउँमा त्यो दराजको तल्लो खोकामा राखेको छु है, चाहे जति चाहिन्छ झिकेर लैजाऊ भन्ने हो, अनि मक्ख हुन्छन्। भान्सामा बेला बेलामा आफूले पनि सहयोग गरिदिने हो कि, जस्तै बुढीले दाल भात मासु पकाइरहेको छ भने आफूले गएर प्याज कटक काटिदिने हो, किनकि भान्सामा जाँदाखेरि माइन्ड पनि फ्रेस हुन्छ। यति कुराहरूमा केयर गऱ्यो भने अनि कहिलेकाहीँ घुमाउन लाने, अब सहरतिरका बुढीहरू, सहरमा बसोबास गर्ने बुढीहरू छन् कसैका भने त्यसलाई घुमाउन लाने हो, रेस्टुरेन्ट लाने हो, कहिलेकाहीँ यसो के छ भने मिठो मसिनो खुवाउन होटल मुख फेरिदिने हो। तर गाउँघरमा घुमाउन लाने, होटल लाने भन्ने हुँदैन। गाउँघरमा चाहिने यति तारिफ गरिदिए पुग्छ, के कसो छ खर्च यस्तो बेला बेलामा हेरिदिए पुग्छ। अनि गाउँघरमा त्यस्तो घुमाउने रेस्टुरेन्टमा कुरै हुँदैन। अहिले पो आयो यता, अब हुन त ह्याप्पी बर्थडे, फेरि अर्को कुरा ह्याप्पी बर्थडे विस गरिदिने, भ्यालेन्टाइन विस गर्ने, फर्स्ट डेट कहाँ भएको हाम्रो त्यो याद गर्ने, अनि चाहिँ बुढीले चाहिँ फर्स्ट डेटमा कुन चाहिँ लुगा लगाएर आएको थिए त्यो याद गर्ने भन्ने कुरा अनेक केटीहरूले बाहना न्यु खोज्छन् बुढीहरूले अहिले। तपाईँ बुढा यति पनि नसम्झिने, यस्तो पनि नगरिदिने, म कस्ती अहिले कस्तीबाट कस्ती म सब त तपाईँको कारणले गर्दा हो भन्छन् होइन। यी वाहियात कुराहरू हुन्, यति धेरै पनि कोही सम्झिन सक्दैन, तर चाहिँ केही कुराहरू चाहिँ सम्झिन्छन्। अहिले फोटो खिचेर राखेको हुन्छ मान्छेलाई होइन। त्यसले आफ्नो बुढीको चाहिँ जन्ममिति याद गरेर राख्नु होला, रातको 12 बजे विस गरिदिनु होला होइन, भोलि बिहान व्यस्त भए पनि। यति कुराहरू चाहिँ तपाईँले सम्झिन सक्नुभयो, यति कुराहरू गाइडेन्स ह्यान्डल गर्न सक्नुभयो भने तपाईँहरूको बुढी अथवा कसैको बुढी पनि कहिले पनि रिसाउँदिनन्। रिसाएको बेला खुसुक्क चाहिँ नि आहा बुढीको चाहिँ नि हातै मिठो के, कस्तो मिठो, आहा हातै खाउँ जस्तो गरेर भने जस्तै भात खाने टाइममा हातै चाटिदिने हो नि त। त्यस्तो अवस्थामा के बुढी चाहिँ मक्क, आहा जे होस् मेरो बुढाले पकाएको खाना चाहिँ मिठै मान्ने रहेछन् भन्छन्। अनि त्यस कारणले गर्दा यस्ता यस्ता तारिफ गऱ्यो भने हुरुक्क हुन्छन्, महिलाको मनै कमलो हुन्छ। तारिफ गरिदियो भने फुरुङ्ग हुने कि, बुढी भनिदियो भने फेरि भने अनि ठिस, भान्सामा कोही जाँदैन, आफै पकाउने आफै खाने हो, त्यस्तो हुन्छ होइन। श्रीमतीको इच्छा अनुसार चल्यो भने कहिले घर झगडा हुँदैन।
कहिले पनि डिभोर्स हुँदैन। त्यसैले गर्दा बालबालिकालाई रेखदेख गर्ने, माया गर्ने, अनि यसो घुमाउन फिल्म हेर्न जाने, गाउँघरमा कहिलेकाहीँ अब त्यही त हो नि नयाँ लुगा किनिदिने, यता याउ यी कुराहरू गऱ्यो भने चाहिँ नि टिकाउ हुन्छ, दिगो हुन्छ, माया सम्बन्ध विस्तार हुन्छ। श्रीमतीजीलाई जहिले पनि यति यति दिन सक्यो भने, हुन त धेरै कुराहरू छन्, दिन त सकिँदैन सबै कुराहरू, यति कुराहरू पनि भनेको सामान्य बेसिक कुराहरू पुरा गर्न सक्यो भने सबैभन्दा चाहिने कुराहरू बेसिक केयर हो के। तिमीले खायो कि खाएनौ, तिमीलाई कस्तो छ, तिम्रो माइतीमा कस्तो छ है, बेला बेला आफू टाढा भए पनि फोन सम्पर्क गरिरहने, हेलो अनि घरमा कस्तो भन्ने खर्च पठाइराख्यो भने कहिले पनि विवाद आउँदैन, मायामा दरार आउँदैन, सबै सम्बन्धहरू लङ लास्टिङ हुन्छन्। अझ मैले भन्न छुटाएका धेरै कुराहरू होलान्, तर यति कुराहरू भनेका यी सामान्य कुराहरू हुन्, सबैले गर्न सक्ने कुराहरू हुन्, पैसा नभए पनि पुग्ने कुराहरू हुन् यो। अब त्यसैले धेरै खर्चालु श्रीमतीलाई पनि कम गराउन सक्ने टिप्सहरू पनि भोलिका दिनमा आउला, हामी कुरा गरौँला होइन। कसै कसैको त धेरै खर्चालु हुन्छ नि त श्रीमतीहरू, आ बुढा के छ लाइफ भन्दैन, उता जाउँ फिल्म हेर्नु भने, उता डिस्को जानुपर्छ भन्ने, मेरो पार्टी साथीहरूसँग बनाउने तिजको प्रोग्राम घरमै ल्याएर मनाइदिने।